पिता, पुत्र र पवित्र आत्माको नाउँमा यहाँहरू सबैलाई जय मसीह मुबारक होस्। आज यो सानो भिडियो मार्फत तपाईहरुको बीचमा म बप्तिसमा भनेको के हो भन्ने विषयमा छलफल गरिरहेको छु। बप्तिसमा भनेको क्रिस्चियन मण्डलीहरूका आफ्ना आधारभूत विश्वासलाई व्यवहारमा उतार्ने प्रमुख विधिहरूमध्ये बप्तिसमा पनि एक हो। बप्तिसमा शब्दको अर्थ हुन्छ जुन ग्रीक भाषाबाट लिएको हो। ग्रीक भाषामा बप्तिजो अथवा बप्तिसमा अथवा मामोदिसा शब्द ग्रीक भाषाबाट आएको हो। जुन भाषा नयाँ करारमा लेखिएको थियो। बप्तिस्माको अर्थ डुबाउनु, नुहाउनु, धुनु, छर्कनु, खन्याउनु, शुद्ध पार्नु आदि हुन्छ। लुका 11:38 हात धुने कुराको निम्ति प्रयोग गरेको शब्द बप्तिजो हो। यूहन्ना 9:7 सिलोआम गएर पखाल्नलाई यही शब्द प्रयोग भएको छ। शरीरका अङ्गहरू धुने कुरालाई पनि यहूदीहरू बप्तिस्मा भन्थे मर्कुस 7:4। र प्रभु येशूले मण्डलीलाई दिनुभएका दुई मुख्य विधिमध्ये एउटा बप्तिस्मा हो। र बप्तिस्मा लिनको लागि यहाँनिर कुनै पनि उमेर समूह तोकिएको छैन। बाइबलमा हामी यसको बारे पाउँदैनौँ। र पुरानो नियममा खतनाको कुरालाई लिएर नयाँ नियममा हामी बप्तिस्मा बुझ्दछौँ। पुरानो नियममा खतना गर्नु भनेको परमेश्वरको मानिस हुनको लागि खतना गर्नु पर्थ्यो र अब्राहमलाई पनि परमेश्वरले खतनाको विषयमा बताउनु भएको छ। यसै गरी नयाँ नियममा हामी हेऱ्यौँ भने बप्तिस्मा यो खतनाको एउटा स्वरूप हो जसले परमेश्वरको मानिस हुनको लागि सहायता गर्छ र कुनै बालक, वृद्ध अथवा उमेर समूह भनेर यहाँनिर बाइबलमा हामी पाउँदैनौँ। यसकारण हामीले बप्तिस्मा को बारेमा बुझ्नको लागि मुख्य यी कुराहरूलाई बुझ्न आवश्यक हुन्छ। पहिलो कुरा हामीले यहूदीहरूको बप्तिस्माको विषयमा बुझ्नुपर्छ। यसपछि बप्तिस्मा दिने यूहन्नाको बप्तिस्माको बारे हामीले बुझ्नुपर्छ। येशू ख्रीष्टले लिनुभएको बप्तिस्माको लागि बुझ्नुपर्छ र येशू ख्रीष्टले आज्ञा गर्नुभएको बप्तिस्माको बारेमा हामीले बुझ्नुपर्छ। जब हामीले येशू ख्रीष्टले आज्ञा गर्नुभएको बप्तिस्मा हामीले जो लिइराखेका छौँ भन्ने कुरा हामी स्पष्ट हुनुपर्छ। यसो भए हामीले बप्तिस्मा किन लिने त? र मानिसहरूलाई धेरै प्रश्न हुन्छ, बप्तिस्मा नलिए पनि हुँदैन, नलिँदा पनि यसमा केही फरक पर्दैन जस्तो लाग्छ। तर बप्तिस्मा लिनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि बप्तिस्माले येशूसँग सम्बन्ध स्थापित गर्न र उहाँलाई धारणा गर्न बप्तिस्मा लिनुपर्छ। किनकि तिनीहरूमध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारणा गरेका छौ भनेर गलाती 3:27 पावलले बताएका छन्। येशूको मृत्युमा सहभागी हुन वा येशूको मृत्यु र मृत्युत्थानमा पुनरुत्थान हुन एक बप्तिस्मा लिनुपर्छ। के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्मा हामी मृत्युसँग उहाँसँग गाड्यौँ। यसैले कि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको मृत्यु पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। रोमी 6:3-5 यो कुरा स्पष्टसँग बताएको छ। ख्रीष्टको देह वा मण्डलीसँग सम्बन्ध स्थापित गर्नलाई बप्तिस्मा लिनुपर्छ। यो कुरा पहिलो कोरिन्थी 12:12-13 पद, 27 पद, एफिसी 1:23, रोमी 12:5 र कलस्सी 1:18 पाउँछौँ। यसकारण शुद्ध विवेक प्राप्त गर्नलाई परमेश्वरसँग गर्ने बिन्ती वा प्रार्थना हो। यही पानीको बप्तिस्मा एउटा रूप हो। आमेन।